उहाँहरू सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीबाट हो?
हो, मैले अस्ति उहाँहरूको संगति सुने। उहाँहरूको कुरा निकै व्यावहारिक र बुझ्न सकिने थियो।
म पहिलेदेखि आफै खोजी निदो गर्न चाहन्थेँ।
मैले पनि चाहेको।
यसपटक राम्ररी सुन्नुपर्छ।
मैले धेरै पछि राम्रो प्रचार सुने।
प्रभुलाई धन्यवाद।
ब्रदर फ्याङ, ब्रदर टियान, मैले नबुझेको एउटा प्रश्न छ। पास्टर र एल्डरहरू सबै मण्डलीमा परमेश्वरका सेवक हुन्। प्रभुको आगमनको कुरा आउँदा तिनीहरूले कुर्नुपर्छ र यसबारे होसियारी देखाउनुपर्छ।
हो।
तर तिनीहरूले सर्वशक्तिमान् परमेश्वरको कामको खोजी र अनुसन्धान नगर्ने मात्र होइन, उल्टै हल्ला फैलाउने, उहाँको निन्दा गर्ने र विश्वासीलाई खोजी गर्नबाट रोक्ने किन गर्छन्?
किन?
यसको उत्तर स्पष्ट पारिदिनुहोस्।
हो,
हुन्छ।
पास्टरहरूलाई 10 आज्ञाले झुटो गवाई दिनु हुँदैन भन्छ भने थाहा भए पनि कसरी पूर्वीय ज्योतिको निन्दा गर्न सक्छन्?
हो।
अनि हामीलाई पूर्वीय ज्योति विरुद्ध सतर्क बनाई तिनीहरूको सम्पर्कमा आउन, प्रचार सुन्न वा सर्वशक्तिमान् परमेश्वरको वचन पढ्न दिँदैनन्। किन यसो गर्छन्?
हो।
यो प्रश्न अनौठो छैन। प्रभु येशू काम गर्न आउनुहुँदा उहाँले पहिल्यै धार्मिक संसारका मुख्य पुजारीहरू, फरिसीहरूको उग्र विरोध, प्रतिरोध र निन्दा सामना गर्नुभयो र अन्त्यमा उहाँलाई क्रुसमा टाँगे। यो ऐतिहासिक तथ्य हो।
हो।
त्यसैले विचार गर्नुहोस्, किन धार्मिक संसारका मानिसले प्रभु येशूलाई क्रुसमा टाँगे?
हो, यसो किन भयो?
हामीले यो प्रश्नबारे सोचेका छैनौँ।
हामीले यो प्रश्न राम्ररी बुझ्न सके
सर्वशक्तिमान् परमेश्वरलाई किन धार्मिक संसारले क्रुसमा टाँगेका छन् त्यो बुझ्न कठिन हुने छैन।
उहाँले व्यक्त गर्नुभएका सबै कुरा सत्यता हुन्। उहाँका सबै काम परमेश्वरको न्यायको काम हुन्। तैपनि उहाँले धार्मिक पास्टरहरूबाट तीव्र निन्दा सामना गर्नुहुन्छ। यो साँच्चै विचारोत्तेजक कुरा हो। उहाँको कामको निन्दा पवित्र आत्माको निन्दा हो। यो आखिरी दिनहरूका ख्रिस्टलाई क्रुसमा टाँग्नु सरह हो। यो समस्याको सार निकै गम्भीर छ।
हो।
केही मानिस यसलाई देख्न सक्दैनन् र मण्डलीका सबै पास्टरहरू परमेश्वरका सेवक हुन् भनी भन्छन्। तर तिनीहरूले किन साँचो मार्ग नखोजी यसलाई निन्दा गर्छन्? वास्तवमा यो तिनीहरूको प्रकृतिसँग सम्बन्धित छ। हामीलाई थाहा छ, यहुदी मुख्य पुजारीहरू, शास्त्री र फरिसीहरू मन्दिरमा परमेश्वरका सेवक थिए। तिनीहरूका बीचमा प्रभु येशूले काम गर्नुभएको समय दौरान उहाँको काम र वचनमा अख्तियार र शक्ति छ भनी धेरैले स्वीकारे। तर पनि कसरी तिनीहरूले प्रभु येशूलाई क्रुसमा टाँग्न सके? बाइबलको आधारमा हामीलाई थाहा छ, त्यो बेला उहाँको काम र प्रचारले पुरै यहुदी राज्य नै हल्लायो। उहाँले 5 रोटी र 2 माछाले 5000लाई खुवाउनुभयो। लङ्गडालाई हिँड्ने, अन्धोलाई देख्ने, मृतलाई जीवित बनाउनुभयो। सारा यहुदियालाई हल्लाउनुभयो। धेरैले प्रभु येशूको नाम र कामको तथ्य प्रचार गरिरहेका थिए। प्रभु येशूलाई पछ्याउने मानिस पनि बढ्दै गए। तर मुख्य पुजारीहरू र फरिसीहरूले यो देखेपछि आफ्नो हृदयमा घृणा पाले।
ठिक भन्नुभयो।
तिनीहरूलाई हृदयमा थाहा थियो, प्रभु येशूले यसरी काम जारी राख्नुभयो भने सारा यहुदी विश्वासीले चाँडै नै उहाँलाई पछ्याउन थाल्नेछन् र सारा यहुदी धर्म बन्द हुन लामो समय लाग्ने छैन। त्यसकारण यहुदी धर्मको अस्तित्व र बाइबलको पवित्रता अनि वास्तवमा आफ्नो हैसियत र रोजीरोटीको रक्षा गर्न प्रभु येशूलाई दोषारोपण गर्न जालमा पार्न सक्दो गरे अनि उहाँलाई क्रुसमा टाँग्न रोमी सरकारसँग साँठगाँठ गरे।
तथ्य यही हो।
साँचो हो।
त्यसैले आफ्नो हैसियत र रोजीरोटीका लागि उहाँलाई क्रुसमा टाँगे।
अति घिनलाग्दा थिए।
त्यसरी नै आजका धार्मिक पास्टरहरूलाई सर्वशक्तिमान् परमेश्वरका वचन सत्यता हुन् र तिनमा अख्तियार र शक्ति छ भन्ने थाहा छ। यी वचन धार्मिक क्षेत्रका सत्यतालाई प्रेम गर्नेहरूसम्म फैलियो भने यो परमेश्वरको वचन र आवाज हो भनेर तिनीहरूले स्वीकार्नेछन् अनि प्रभु येशू फर्किसक्नु भएको स्वीकार गर्नेछन्। त्यसैले पास्टरहरू विश्वासीले ती वचन हेर्लान् र परमेश्वरको आवाज सुन्लान् अनि विश्वासीले सर्वशक्तिमान् परमेश्वरलाई पछ्याउलान् भनी निकै डराउँछन्।
किनभने यसले तिनीहरूको प्रतिष्ठा र रोजीरोटी गुम्नेछ। फलस्वरूप तिनीहरू उहाँलाई विशेष घृणा गर्छन्, उहाँबारे हल्ला फैलाउँछन्, उहाँको प्रतिरोध र भत्सना गर्छन्, विश्वासीलाई साँचो मार्ग अनुसन्धान गर्नबाट रोक्न सक्दो गर्छन्। यो बुझगी मानिसले स्पष्ट देख्न सक्ने तथ्य हो। यसले देखाउँछ कि यहुदी फरिसीले प्रभु येशूलाई विरोध गर्नुको कारण र पास्टरहरूले सर्वशक्तिमान् परमेश्वरलाई विरोध गर्नुको मूल कारण एउटै हो। यो सबै सत्यतालाई घृणा गर्ने र परमेश्वरको विरोध गर्ने तिनको शैतानी प्रकृतिद्वारा नियन्त्रित छ।
कुरा त यो पो रहेछ।
सर्वशक्तिमान् परमेश्वरको विरोध गर्ने कुनै पनि धार्मिक पास्टरहरू परमेश्वरका साँचो सेवक होइनन्, ढोङ्गी फरिसी हुन् भनी यी तथ्यले पुष्टि गर्छन्। ती ख्रिस्ट विरोधी हुन्।
त्यसैले सत्यता र परमेश्वरलाई घृणा गर्ने सबै ख्रिस्ट विरोधी हुन्।
पास्टर र एल्डर सबै ख्रिस्ट विरोधी हुन्?
त्यो कसरी सम्भव छ?
पहिला कुरा सुन्नुहोस् न।
हो, प्रभु येशूको कामले त्यस बेलाका यहुदी फरिसीहरू ख्रिस्ट विरोधी हुन् भन्ने खुलासा गर्यो। आज धार्मिक संसारका पास्टरहरू पनि सर्वशक्तिमान् परमेश्वरको कामले गर्दा ख्रिस्ट विरोधीका रूपमा खुलासा भएका छन्। सत्यता घृणा गर्ने तिनीहरूको सार उस्तै छ। ती सबै देहधारी परमेश्वरलाई इन्कारने ख्रिस्ट विरोधी हुन्। बाइबलले भने झै, किनकि धेरै छलीहरू संसारमा प्रवेश गरेका छन् जसले येशू ख्रिस्ट देहमा आउनुभएको हो भन्ने स्वीकार्दैनन्। छली र ख्रिस्ट विरोधी यही हो। यसैबाट परमेश्वरका आत्मालाई तिमीहरूले चिन्छौ। येशू ख्रिस्ट देहमा आउनुभएको हो भनेर स्वीकार्ने हरेक आत्मा परमेश्वरबाटको हो, अनि उहाँ देहमा आउनुभएको हो भनेर नस्वीकार्ने हरेक आत्मा परमेश्वरबाटको होइन। यो ख्रिस्ट विरोधीको आत्मा हो जुन आउनुपर्छ भनेर तिमीहरूले सुनेका छौ र यो अहिले पनि संसारमा आइसकेको छ। त्यसैले देहधारी परमेश्वरलाई स्वीकार नगर्नेहरू सबै ख्रिस्ट विरोधी हुन्। उहाँलाई इन्कारने, दोष दिने र विरोध गर्ने सबै ख्रिस्ट विरोधी हुन्। परमेश्वरलाई साँच्चै विश्वास गर्ने र चिन्नेले देहधारी परमेश्वरको काम पक्कै स्वीकार्छन्। परमेश्वरलाई निष्ठासाथ विश्वास नगर्ने र नचिन्नेले देहधारी परमेश्वरलाई पक्कै विरोध गर्छन्।
हो, त्यो कुरा ठिक हो।
सर्वशक्तिमान् परमेश्वरको कामले सबै ख्रिस्ट विरोधी र अविश्वासीलाई खुलासा गरेको छ। भेडा बाख्रा र असल दुष्टलाई छुट्याएको छ। त्यसरी मानिसलाई उसको प्रकार अनुसार छुट्याइन्छ।
हो।
त्यसैले विश्वासीले ख्रिस्ट विरोधीलाई चिन्न नसके तिनीहरू सहजै छलिन सक्नेछन् अनि परमेश्वरको सिंहासन अघि फर्किआउन कठिन हुनेछ।
हो,
यस्तो व्याख्या बुझ्न सजिलो हुन्छ।
हो, एकदम राम्रो, अत्यन्तै ज्ञानवर्धक।
पास्टरहरूले सत्यतालाई घृणा गर्ने भएकाले सर्वशक्तिमान् परमेश्वरबारे हल्ला फिजाई उहाँलाई निन्दा गर्ने र दोष दिने गर्दा रहेछन्।
वास्तवमै हो।
सत्यता प्रेमी भएमा तिनीहरूमा परमेश्वरको आदर गर्ने हृदय पक्कै हुनेछ। सत्यता व्यक्त गर्नुहुने सर्वशक्तिमान् परमेश्वरलाई किन शत्रु मान्थे?
हो।
अब सत्यता स्पष्ट भएको छ।
हो, यी पास्टरहरूले उहाँको विरोध र निन्दा गर्न सक्छन् भन्ने तथ्यले तिनीहरूको शैतानी प्रकृति र ढोङ्गी सार स्पष्ट रूपमा देखाउँछ। उहाँको आखिरी दिनहरूको कामको प्रकटीकरण बिना ती आधुनिक फरिसी खुलासा भएका ख्रिस्ट विरोधी हुन् भन्ने पत्ता लगाउन कठिन हुने थियो।
हो।
तिनीहरू परमेश्वरका अनि परमेश्वरका सच्चा विश्वासी अर्थात् हाम्रा पनि शत्रु हुन्।
हो।
हाम्रो स्वर्गको राज्यमा पस्ने बाटो छेक्ने मानिस यिनै हुन्।
हो।
आफ्नो हैसियत र रोजीरोटीका लागि यी पास्टरहरू जे पनि गर्छन्।
हो।
परमेश्वरको मूल्याङ्कन वा भर्त्सना गर्न डराउँदैनन्।
हो।
उहाँको विरोध गर्ने कुनै पनि दुष्ट काम गर्न सक्छन्।
के त्यो साँचो होइन र?
यी मानिस दुष्ट र तुच्छ छन्।
तिनीहरू र ढोङ्गे फरिसी बीच त्यति भिन्नता छैन।
हो।
तिनीहरू सत्यतालाई घृणा गर्नेहरू हुन्।
हो।
कसरी त्यस्ता कुरा गर्न सके?
ठिक भन्नुभयो।
विवेक बिना त हामी खतरामा हुन्छौँ।
तपाईँको कुरा तथ्यसँग मिल्छ। पास्टर र एल्डरहरू साँच्चै ढोङ्गी हुन्। तिनीहरू सर्वशक्तिमान् परमेश्वरको कामको खोजी निदो गर्दैनन्, तर विरोध र निन्दा गर्छन्। यसले साँच्चै नै तिनीहरूसँग सत्यतालाई घृणा गर्ने प्रकृति छ भन्ने कुरा प्रकट गर्छ। तर पास्टरहरू प्राय धर्मशास्त्रका खण्ड पढेर प्रचार गर्छन्, विश्वासीलाई प्रेम गर्छन् र मानिसलाई बाइबलमै विश्वास गर्न अनुरोध गर्छन्। हामीले तिनीहरू ढोङ्गी फरिसी हुन् भनेमा धेरैले यो कुरा देख्न वा बुझ्न सक्ने छैनन्। अझै विस्तृत रूपमा बताइदिनुहोस् न।
हुन्छ।
त्यति बेला यहुदी फरिसीहरूले सभाघरमा धर्मशास्त्रको अर्थ लगाउँथे र विश्वासीका लागि प्रार्थना गर्थे। के तिनीहरू भक्त देखिँदैन थिए र? त्यसो भए ढोङ्गी फरिसीलाई धिक्कार्दै प्रभु येशूले किन तिनीहरूको पर्दाफास गर्नुभयो र सराप्नुभयो? के उहाँले तिनीहरूलाई गलत व्यवहार गर्नुभयो? के मानिसहरू उहाँको वचन नै सत्यता हो भन्ने विश्वास गर्दैनन्? के उहाँले गल्ती गर्नुभयो भनेर अझै शङ्का गर्छन् र? पास्टरहरूको मानिसहरूसँगको बाहिरी व्यवहारको आधारमा तिनीहरू ढोङ्गी, फरिसी र ख्रिस्ट विरोधी हुन् होइनन् भन्ने खुट्याउन सकिँदैन। मुख्य कुरा तिनीहरूले प्रभु र सत्यतालाई कसरी व्यवहार गर्छन् भनी हेर्नु हो। बाहिर तिनीहरू विश्वासीप्रति प्रेमिलो हुन सक्छन्, तर के प्रभुलाई प्रेम गर्छन् त? यदि मानिसप्रति निकै प्रेमिलो छन् तर प्रभुप्रति र सत्यताप्रति झर्को मान्छन् र घृणा गर्छन् अनि सर्वशक्तिमान् परमेश्वरलाई निन्दा गर्छन् भने तिनीहरू ढोङ्गी, फरिसी, ख्रिस्ट विरोधीहरू होइनन् र?
हुन्।
बाहिर तिनीहरूले प्रचार र कठिन परिश्रम गरेको देखिन्छ, तर यो मुकुट र इनाम पाउन हो भने के यसको अर्थ तिनीहरू प्रभुप्रति आज्ञाकारी र निष्ठावान छन् भन्ने हुन्छ र? व्यक्ति ढोङ्गी छ कि छैन पत्ता लगाउन उसको भित्री हृदय र अभिप्राय हेर्नुपर्छ। खुट्याउँदा त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
यस्तो छलफलपछि मात्रै मैले बुझेँ।
परमेश्वरले मानिसको हृदय जाँच्नुहुन्छ। व्यक्तिले प्रभुलाई प्रेम र पालन गर्छ कि गर्दैन भनी हेर्न पहिला उसले वचन अभ्यास र उहाँलाई पालन गर्छ कि गर्दैन भनी हेर्नुपर्छ। अनि प्रभु येशूको बढाइ गर्छ कि गर्दैन, गवाही दिन्छ कि दिँदैन, उहाँको इच्छा पछ्याउँछ कि पछ्याउँदैन भनी हेर्नु हो।
ठिक भन्नुभयो।
हामी देख्छौँ कि फरिसीहरूले प्राय सभाघरमा मानिसहरूलाई धर्मशास्त्र अर्थ्याउँथे। सब थोकमा बाइबलका नियम पालन र मानिसहरूप्रति प्रेममय व्यवहार पनि गर्थे। तर यथार्थमा त्यो कुनै पनि परमेश्वरको वचनको अभ्यास वा आज्ञा पालन थिएन, बरु ती कुरा मानिसहरूले देखुन् भनेर गरिन्थ्यो। यो त प्रभु येशूले तिनीहरूको खुलासा गर्दा भन्नुभएको जस्तै थियो। तर तिनीहरू आफ्ना सबै कामहरू मानिसहरूले देखुन् भनेर गर्छन्। हात र निधारका व्यवस्था पत्रीहरू फराकिलो बनाउँछन् र आफ्ना वस्त्रका किनाराहरूलाई चौडा बनाउँछन्। जानी जानी लामा लामा प्रार्थना गर्न सभाघर र सडकका कुनामा उभिन्थे। तिनीहरू उपवास बसिरहेको अरूले थाहा पाउन् भनेर उपवास दौरान अत्यन्तै दुखी अनुहार बनाउँथे। सबैले देखुन् भनी सडक सडकमा सुकर्म पनि गरिटोपल्थे। प्राचीन परम्परा र कर्मकाण्डहरूलाई समेत पालना गरिरहन्थे, जस्तै राम्ररी हात नधोई नखानु,
अँ हो।
हो।
मानिसहरूलाई छलेर आफ्नो समर्थन र आराधना गराउन, आफैलाई पृथक देखाउन तिललाई पहाड बनाइरहन्थे। धार्मिक आराधना, भजन, प्रशंसा वा केही प्राचीन परम्परा मान्न लगाउन मात्रै मानिसहरूलाई अगुवाई गर्थे। तर उहाँको वचन अभ्यास गर्न, आज्ञा पालन गर्न, सत्यता वास्तविकतामा पस्न अगुवाई गर्दैनथे। सत्यता अभ्यास र परमेश्वरलाई आराधना गर्न अगुवाई गर्दैनथे। केवल विश्वासीहरूलाई अन्यलमा पार्न र छल्न बाहिरी कार्यहरू प्रयोग गर्थे।
हो, तपाईँले ठिक भन्नुभयो, यस्तै छ।
वास्तवमा त्यस्तै नै थियो।
प्रभु येशू प्रचार र काम गर्न आउनुहुँदा भक्त भएको बहाना बनाउने यी फरिसीले आफ्नै हैसियत र रोजीरोटी बचाउन बाइबलको प्रतिरक्षा गर्ने नाममा खुल्लेआम परमेश्वरका नियम र आज्ञाहरू त्यागे, अफवाह फैलाए, झुटो गवाही दिए र प्रभु येशूलाई रिसाउँदै फसाए। उहाँलाई पछ्याउनबाट विश्वासीलाई रोक्न सक्दो गरे। अन्त्यमा प्रभु येशूलाई क्रुसमा टाग्न रोमी सरकारसँग साँठगाँठ समेत गरे।
हो, यो सत्य हो, साँठगाँठ गरेका थिए।
त्यसरी नै फरिसीहरूको ढोङ्गी र सत्यतालाई घृणा गर्ने सार पुरै खुलासा भयो। यसरी तिनीहरूको ख्रिस्ट विरोधी सार पुरै प्रकट भयो। यसले फरिसीहरूको सार ढोङ्गी, छली र दुर्भावनापूर्ण थियो भन्ने देखाउँछ। तिनीहरू सबै परमेश्वरको मार्ग त्याग्ने, मानिसलाई छल्ने झुटा गोठाला थिए।
ठिक भन्नुभयो।
ठिक भन्नुभयो।
परमेश्वरको विरोध गर्न धार्मिक संसारलाई नियन्त्रण गर्दै देहधारी ख्रिस्टलाई इन्कार, निन्दा र घृणा गर्दै विश्वासीलाई छले र बन्धनमा राखे। आफ्नै स्वतन्त्र राज्य बनाउन चाहने ख्रिस्ट विरोधी थिए भनी यसले पुष्टि गर्छ।
हो।
हो, ख्रिस्ट विरोधीको मानिसहरूप्रतिको व्यवहारले मात्र तिनलाई चिन्न सकिँदैन।
हो।
मुख्य कुरा तिनीहरूले प्रभुको वचन अभ्यास र उहाँलाई प्रेम गर्छन् गर्दैनन् भनी हेर्नुपर्छ।
हो।
उहाँहरूले फरिसीहरूको कुरा राम्ररी चिरफार गर्नुभयो।
ती कुरा बाइबलमा स्पष्ट लेखिएका छन्।
यो स्पष्ट भए पनि यसलाई यसरी बुझ्न सकेका थिएनौँ।
हो।
म अति लज्जित छु। मैले वर्षौं बाइबल पढेको छु, तर मैले फरिसीहरूको सारलाई देख्न सकिनँ। यो छलफलले मलाई असल खराब छुट्याउने क्षमता दियो। यो निकै फाइदाजनक भयो।
हो।
आफै बाइबल र प्रभु येशूको वचन पढ्ने कार्यमा मात्रै भर परेका भए हामीले फरिसीहरूको सार कहिले देख्न सक्ने थिएनौँ।
हो।
अहिले आफैलाई हेर्दा म पनि फरिसी, परमेश्वर विरोधी हुँ जस्तो लाग्छ। मैले परमेश्वरमा बोधो विश्वास गरेको छु।
परमेश्वरलाई धन्यवाद, आज हामीलाई फरिसीहरूको साँचो पाखण्ड देख्ने तुल्याउनु भयो। यो परमेश्वरको आशिष नै हो।
हो, प्रभुलाई धन्यवाद।
अहिले हामी फरिसीहरूको पाखण्डका विभिन्न अभिव्यक्ति देख्छौँ। त्यसैले तिनीहरूलाई धार्मिक पास्टरसँग तुलना गर्दा के हामीले तिनीहरू फरिसी अनि प्रभुको वचन अभ्यास, आज्ञा पालन र बढाइ नगर्ने, गवाई नदिने मानिस जस्तै हुन् भन्ने देख्दैनौँ? तिनीहरू अन्धाधुन्द बाइबललाई विश्वास गर्ने, पुज्ने मानिस मात्रै हुन्। तिनीहरू विभिन्न धार्मिक कर्मकाण्डमा अल्झिरहन्छन्, जस्तै नियमित भेला, पवित्र प्रभु भोजमा सहभागी हुने आदि कार्यहरू।
ठिक भन्नुभयो।
नम्र, धैर्य, धर्मनिष्ठ र प्रेमिल बन्ने कुरा गर्नमा मात्रै ध्यान दिन्छन्, तर हृदयमा परमेश्वरलाई प्रेम गर्दैनन्, परमेश्वरलाई पालन गर्दैनन् र तिनीहरूसँग परमेश्वरको डर मान्ने हृदय हुँदै हुँदैन। तिनीहरूको काम बाइबलमा विश्वास गरिरहने र बाइबलको व्याख्या गर्नेमा मात्रै केन्द्रित हुन्छ। तर प्रभुको वचन कसरी अभ्यास र अनुभव गर्ने, फैल्याउने, त्यसको गवाही दिने, प्रभुको आज्ञा कसरी पालन गर्ने, स्वर्गीय पिताको इच्छा कसरी पछ्याउने, परमेश्वरलाई साँच्चै प्रेम, पालन र आराधना कसरी गर्ने र प्रभु येशूले मानिससँग माग गर्नुहुने यी सब कुराबारे कुरा आउँदा खोजी गर्दैनन् र प्रभुको अभिप्राय पत्ता लगाउँदैनन्, मानिसलाई अभ्यास र पालन गर्न डोर्याउँदैनन्।
त्यही त।
तिनीहरू बाइबल प्रचार गर्न जताततै जानुको उद्देश्य आफ्नै प्रदर्शन प्रवर्धन गर्न र अरूलाई तिनीहरूको आदर गराउन हो। सर्वशक्तिमान् परमेश्वर सत्यता व्यक्त र न्यायको काम गर्न आउनुहुँदा यी पास्टरहरूले धार्मिक संसारमा आफ्नो स्थायी शक्ति हासिल गर्न, स्वतन्त्र राज्य बनाउन हेतु प्रभु येशूको वचनलाई उल्लङ्घन गरे र विश्वासीलाई साँचो मार्ग खोज्नबाट रोक्न उहाँबारे अफवाह फैलाए र निन्दा गरे।
ठिक भन्नुभयो।
जस्तै प्रभु येशूले मानिसलाई बुद्धिमती कन्या बन्न सिकाउनु भयो। कसैले हेर दुलहा आइपुगे भनेको सुन्दा उहाँलाई स्वागत गर्न बाहिर जानुपर्छ। तर पास्टरले प्रभु येशूको दोस्रो आगमनको खबर सुन्दा मण्डली बन्द गर्न र विश्वासीलाई खोजी गर्नबाट रोक्न सक्दो गरे।
हो, हामीलाई पनि निकै हानि गरिएको छ।
प्रभु येशूले भन्नुभयो, छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नुपर्छ। तैपनि तिनीहरूले सर्वशक्तिमान परमेश्वरको कामको गवाही दिनेलाई निन्दा गर्न विश्वासीलाई उक्साए। प्रभु येशूले मानिसलाई झुट नबोल, झुटो गवाही नदेऊ भन्नुभयो। तर सर्वशक्तिमान परमेश्वरलाई निन्दा गर्न पास्टरहरूले अनेक झुट बोले अनि उहाँको आखिरी दिनहरूको कामको विरोध गर्न, निन्दा गर्न र उहाँको मण्डली बदनाम गर्न दुष्ट सिसिपीसँग साँठगाँठ समेत गरे। यसबाट देख्न सक्छौँ धार्मिक पास्टरले भनेका र गरेका कुराले प्रभुको शिक्षालाई पुरै उल्लङ्घन गर्छ। तिनीहरू ढोङ्गी फरिसी जस्तै हुन्, परमेश्वरको विरोध गर्ने र मानिसलाई छल्नेहरू हुन्।
त्यो साँचो कुरा हो।
त्यो साँचो कुरा हो। उहाँले यसरी बताउँदा स्पष्ट बुझ्यौँ।
म वचनको एउटा खण्ड पढ्छु।
हुन्छ।
पेज 608। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, यदि त परमेश्वरको आज्ञा पालन नगर्ने अभिप्राय राख्छस् अनि तेरा लक्ष्य अरू नै छन् भने तैँले भन्ने र गर्ने सबै कुरा, परमेश्वरको सामु गर्ने प्रार्थनाहरू र तेरो प्रत्येक कार्य समेत उहाँका विरोधमा हुनेछन्। सायद त नम्र भएर बोल्ने र सहज व्यवहार गर्ने व्यक्ति हुन सक्छस्। तेरो प्रत्येक कार्य र अभिव्यक्ति उचित देखिन सक्छ अनि त पालन गर्ने व्यक्ति जस्तो देखिन्छस् होला। तर जब परमेश्वरमाथिको तेरो विश्वासका अभिप्राय र दृष्टिकोणका कुरा आउँछन्, तब तैँले गर्ने सबै कुरा परमेश्वरका विरोधमा हुन्छन्, दुष्ट हुन्छन्।
भेडा जस्तै आज्ञाकारी देखिने तर हृदयमा दुष्ट अभिप्राय बोकेर हिँड्ने मानिसहरू भेडाका भेषमा देखिने ब्वाँसा हुन्। तिनीहरूले सिधै परमेश्वरलाई चिढ्याउँछन् र परमेश्वरले तिनीहरूमध्ये एकजनालाई पनि बाँकी राख्नुहुने छैन। पवित्र आत्माले तिनीहरू हरेकलाई खुलासा गर्नुहुनेछ र पवित्र आत्माले सबै ढोङ्गीलाई पक्कै घृणा र इन्कार गर्नुहुनेछ भनी सबैलाई देखाउनुहुनेछ। चिन्ता नगर, परमेश्वरले लेखा राख्नुहुनेछ र क्रमैसँग तिनीहरू प्रत्येकलाई तह लगाउनुहुनेछ। ब्रदर सिस्टरहरू, यी धार्मिक पास्टर र एल्डर बाहिर नम्र, धैर्य र प्रेमिलो देखिन्छन्, तर तिनीहरूको हृदय षड्यन्त्र, छल र द्वेषले भरिएका छन्। साँचो मार्गको रक्षा गर्ने, बगालको सुरक्षा गर्ने नाममा स्थायी शक्ति र स्वतन्त्र राज्य स्थापित गर्न तिनीहरू सर्वशक्तिमान् परमेश्वरको विरोध गर्छन् र विश्वासी नियन्त्रण गर्ने योजना बनाउँछन्। सत्यता र परमेश्वरलाई घृणा गर्ने यी ढोङ्गी फरिसीहरू नै उहाँको आखिरी दिनहरूको कामद्वारा खुलासा गरिने परमेश्वरको विरोध गर्ने ख्रिस्ट विरोधी हुन्।
ठिक भन्नुभयो।
त्यसैले परमेश्वरमा साँचो विश्वास गर्नेले आफ्नो ढोङ्गी सार र शैतानी ख्रिस्ट विरोधी प्रकृतिलाई चिन्न सिक्नुपर्छ। अबदेखि तिनीहरूको धोका, बन्धन र नियन्त्रणमा नपर्नुहोस्। तपाईले साँचो मार्ग खोज्नुपर्छ, सर्वशक्तिमान् परमेश्वरको काम स्वीकार्नुपर्छ र परमेश्वरको सिंहासन अघि आउनुपर्छ।
ठिक भन्नुभयो।
हो, हामीले साँच्ची नै खुट्याउनु पर्छ,
हो,
नत्र यो खतरापूर्ण हुन्छ।
हो, तपाईँको सबै कुरा साँचो हो। विगतमा मलाई पास्टरले मानिसलाई बाइबल व्याख्या गर्छन् र अरू सामु धैर्यवान र प्रेमिलो छन् भन्ने लाग्थ्यो। त्यसैले तिनीहरू सत्यता पछ्याउने मानिस झैँ लाग्थ्यो। तर तिनीहरूको आखिरी दिनहरूका ख्रिस्टको निन्दा र विरोधबाट मैले तिनीहरूको ढोङ्गीपन देखेँ। मानिसप्रति तिनीहरू प्रेमिलो देखिन्छन् तर प्रभु येशूलाई प्रेम गर्दैनन्। तिनीहरूमा श्रद्धा भाव र आज्ञा पालन हुँदैन, त्यो निश्चित छ।
पूर्वीय ज्योतिबारे तिनीहरूले फैलाएको अफवाह, यसलाई गरेको निन्दा र हामीलाई साँचो मार्ग अनुसन्धान गर्न रोकेको देख्दा तिनीहरू फरिसी झैँ घृणित र द्वेषपूर्ण छन्। तिनीहरूले हामीलाई अन्यल र धोकामा पार्थे।
ठिक भन्नुभयो।
ठिक भन्नुभयो।
प्रभुमा विश्वास गरे तापनि तिनीहरूको छलमा पर्यौं अनि तिनीहरूको हैसियत र रोजीरोटी खोज्ने औजार, तिनीहरूको खेलौना बन्यौं।
हो,
हो,
सत्यता नबुझ्नेले फरिसीहरूलाई चिन्नै नसक्दा रहेछन्। तिनीहरूको छलमा पर्ने रहेछन्।
हो,
धर्ममा रहेर विश्वास गर्दा सहजै फरिसीको छलमा परिने रहेछ। परमेश्वरको आवाज सुन्न, काम स्वीकार्न सक्ने बुद्धिमती कन्या बन्न कठिन छ।
त्यो साँचो कुरा हो।
सत्यता र जीवन प्राप्त गर्न सहज छैन।
हो, यी पास्टरहरूले प्राय बाइबलको व्याख्या गर्छन् र मानिसलाई भाषण दिन्छन्, तर आफैले प्रभुको वचन पालन गर्दैनन् र धार्मिक कर्मकाण्डमा लिप्त भइरहन्छन्। मानिसलाई छल्ने, अन्यलमा पार्ने र परमेश्वरलाई विरोध गर्ने दुष्कर्म मात्रै गर्छन्। अति विश्वासघाती, दुर्भावनापूर्ण हुन्छन्।
त्यो साँचो कुरा हो।
हो, पास्टर र एल्डरले फरिसीहरूलाई कसरी चिन्ने भनेर कहिले बुझाउँदैनन्। पुरानो विश्वासी भएर पनि फरिसीलाई खुलासा गर्ने वचन मैले कहिले बुझिनँ। आज तपाईँले बताउनु भएपछि मात्रै प्रभु येशूले किन फरिसीलाई अति घृणा गर्नुहुन्थ्यो र सराप्नुहुन्थ्यो भन्ने बुझे। अहिले सोच्दा पास्टरहरूले देखाउन मात्रै बाइबलको ज्ञानको व्याख्या गर्छन्, तर प्रभुको बढाइ र गवाई दिने गर्दैनन्। हामीलाई प्रभुको वचन, अभ्यास, अनुभव र प्रवेश गर्न अगुवाई गर्दैनन्। अहिले समेत हामीले प्रभुले व्यक्त गर्नुभएका सत्यता वा वचन, अभ्यास र त्यसमा प्रवेश गर्ने तरिका बुझेका छैनौँ।
हो,
तिनीहरूले सानोतिनो हानि गरेका होइनन्।
हो,
अझ हामीलाई सर्वशक्तिमान् परमेश्वरको विरोध र निन्दा गर्न बहकाउँछन् र उस्काउँछन्। तिनीहरू हामीलाई फरिसीहरूले जस्तै नरकतिर लगिरहेका छैनन्।
हो,
हो, यो प्रभु येशूले भन्नुभए झैँ हो।
हो,
शास्त्री र फरिसीहरू ढोङ्गीहरू हो। तिमीहरूलाई धिक्कार छ, किनकि एकजनालाई आफ्नो मतमा ल्याउन तिमीहरू समुद्र र भूमि चहार्छौ अनि ऊ मतमा आएपछि आफूभन्दा 2 गुणा बढी नरकको बालक बनाउँछौ।